नमस्ते, आज म तपाईहरुलाई सरल र सजिलो लप्सिको अचार बनाउने तरिका सेयर गर्दैछु। कृपया पुरा भिडियो हेर्नुहोला। सबभन्दा पहिले ताजा लप्सि लिनुस् र राम्रोसँग धोएर सफा गर्नुस्। अब एउटा भाँडोमा 2 कप पानी राखेर लप्सीलाई 10 देखि 15 मिनटसम्म उमाल्नुस्। यसले लप्सीलाई नरम बनाउँछ। अब उमालेको लप्सीलाई एकछिन चिसो हुन दिनुस्। चिसो भए पछाडि लप्सीको छिल्का हटाउनुपर्छ। यो लप्सि उमालेको पानीलाई पनि एउटा कचौरामा राख्नुस्, आवश्यक पर्दा पछि हामी यसलाई प्रयोग गर्छौँ। यो लप्सीको छिल्काबाट पनि मिठो तितौरा बनाउन सकिन्छ, तर आज हामी लप्सीको अचारमै केन्द्रित हुन्छौँ। पछिल्लो एक रिसर्च अनुसार लप्सीको अचार नेपालमा सर्वाधिक मन पराइने अचारमा पर्दछ। अब सुरु गरौँ अचार बनाउन। अब एउटा प्यानमा तेल राखेर राम्रोसँग तताउनुस् र तातेको तेलमा जिराको दाना, मेथीको दाना र धनियाँको दाना राखेर त्यसलाई खैरो हुन्जेलसम्म राम्ररी भुट्नुस्। यसरी खडा मसला राखेर बनाइएको लप्सिको अचार 2-3 महिनासम्म पनि बिग्रिँदैन। यसमा तपाई थप स्वादका लागि रातो खुर्सानी पनि राख्न सक्नुहुन्छ। अब यसमा तपाई लप्सीलाई राख्नुस्, लप्सि मिसाउनुस्। लप्सि मिसाएर यसलाई राम्रोसँग चलाउनुपर्छ। यसमा थप स्वादका लागि अलैँची सुकमेल पनि राख्न सक्नुहुन्छ, जसले थप यसको चाहिँ स्वाद इन्हान्स गर्छ। यसमा चाहिँ अब हामीले नुन र सँगसँगै थोरै बेसार पनि थप गर्छौँ र नुन र बेसार राखे पछाडि यसलाई हामीले एकछिन राम्रोसँग चलाउँछौँ र यसलाई एकछिन चलाइसके पछाडि अब पालो हुन्छ यसमा चाहिँ एउटा मुख्य इन्ग्रेडियन्ट चिनी राख्ने। चिनी राखे पछाडि यसलाई राम्रोसँग पाक्न दिनुपर्छ, तब हाम्रो तयार हुन्छ लप्सिको अचार। अब यसलाई चिसो हुन दिनुहोस् र एउटा सफा जारमा सँगालेर राख्नुहोस्। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद, नमस्ते।